सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
सलह फट्याङ्ग्राको एक प्रजाति हो। यो एक किसिमको फौजी किरा हो। यस किराले बाली नालीमा आक्रमण गरेर सखा बनाउँछ र भोकमरी र मानव स्थानान्तरण जस्ता परिस्थितिको सिर्जना गरेको छ। वयस्क सलह लामो दूरी उड्न सक्छन् र यसको समूहले बसेको ठाउँमा भेटे जति सबै हरिया बोट बिरुवालाई सखा बनाउँछ। संयुक्त राष्ट्र सङ्घको कृषि तथा खाद्य सङ्गठनले यो किराको नाम सलह प्लेग दिएको छ। किरा समूहमा पर्ने यो जीवले कृषि बालीमा अमेरिकी फौजी किराले भन्दा बढी क्षति पुर्याउँछ। सलह किरा करोडौंको सङ्ख्यामा हुन्छन्। यो किराले हरियो वनस्पतिलाई छोटो समयमा पात र डाँठ समेत खाइदिन सक्छ। यसको प्रकोपको इतिहास यस्तो छ। प्राचीन समयमा इजिप्टियनहरूले आफ्ना पुस्ताहरूमा यस किरा सम्बन्धी कुराहरू उल्लेख गरेका छन्। मुख्यतः कृषि पद्धतिमा र बाली नालीको राम्रो निगरानी हुन नसक्दा यी किराहरू उत्पन्न भए कि भन्ने कुराहरू पनि भेटिन्छन्। पहिले पहिले माटो तथा हावाको माध्यमबाट विषादी प्रयोग गरेर किराहरू मार्ने गरेको पाइन्थ्यो र 20औं शताब्दीतिर सलह किराको झुन्ड रूप घट्दै गएको समेत थियो। सलह किरा अफ्रिकामा सन् 2003 मा प्रकोपको रूपमा उत्पत्ति भएको मानिन्छ। यो निकै नै पुरानो प्रवासी शत्रु जीव हो। अन्टार्क्टिका बाहेक सबैजसो महादेशमा यो विपत्ति फैलिएको पाइएको छ। सलह किराहरू धेरै प्रजातिका हुन्छन्। तीमध्ये अस्ट्रेलियामा फैलिएको सलहलाई अस्ट्रेलियन प्लेग लोकस्ट भनेर चिनिन्छ भने अमेरिकामा फैलिएको किरालाई अमेरिकन लोकस्ट भनिन्छ। तर यो सलहले झुन्ड प्रकारको व्यवहार भने देखाउँदैन। सबैभन्दा हानिकारक सलह भने मरुभूमिको सलहलाई चिनिन्छ, जुन अहिले पनि धेरै ठाउँहरूमा फैलिएर विनाश फैलाइरहेको छ। अहिले पाकिस्तान हुँदै भारतसम्म आइपुगेको सलह किरा 2018 सालमा साउदी अरब नजिकैको अरबियन प्रायद्वीप पेनिन्सुलामा दुई ठुला आँधी साइक्लोनले भारी वर्षा गराएपछि प्रजनन गराएको पाइन्छ, जहाँ 9 महिनामा 3 पुस्ताको प्रजनन गरेर यिनीहरूले आफ्नो सङ्ख्यामा 800 गुणाले बढाएका थिए। नजिकैको यमन र ओमानले त्यति बेला खाद्य सङ्कटमा जुधिरहेकाले उनीहरूले यस किरालाई प्रोटिनको रूपमा प्रयोग गरे र यो किरा लाल सागर र गल्फ अफ इडेनलाई पार गरी अफ्रिका पुगेको मानिन्छ। 2019मा अफ्रिकाको सोमालियामा साइक्लोनका कारण भारी वर्षा भएको थियो, जसका कारण त्यहाँको माटो ओसिलो र वातावरण हरियाली भयो, जसले गर्दा यो किराको प्रजनन क्षमता र दर बढाएर यो केन्यासम्म 2020 को पहिलो महिनामा पुग्यो, जहाँको वर्षा र चिसो माटोले यसको जनसङ्ख्या बढाउन अझै मद्दत गरेको पाइन्छ। 2020 को फेब्रुअरीमा सलह प्रकोपको कारणले पाकिस्तानमा राष्ट्रव्यापी सङ्कटको घोषणा नै गरियो। 2020 को मे महिनामा नै भारतको मध्य प्रदेश, राजस्थान, गुजरात लगायत राज्यहरूमा सलहले 50,000 हेक्टरमा लगाएको बालीनाली एकै हप्तामा सोत्तर बनाएको थियो। सलह किराको सङ्ख्या सुरुमा कम हुने गर्दछ, तर लगातार वर्षाको कारण उक्त ठाउँ चिसिएर सलह किराको प्रजनन दर बढेको पाइन्छ। हरेक पटकको प्रजननमा यो किरा 20 फोल्डसम्म सँगसँगै नयाँ पुस्ता 20 गुणा ठुलो हुने र यस किराको बाँच्ने दर समेत 3 देखि 5 महिना जति हुने गर्दछ, जुन वातावरणमा धेरै भर पर्छ। उमेरसँगै पछाडिको खुट्टामा स्पर्श उत्तेजनाको कारणले गर्दा सेरोटोनिन हार्मोनको मात्रा बढेर सलह किराको रङ, आहारा र प्रजननमा फरकपन आउँदछ। 20 देखि 40 दिनसम्मका किरालाई होपर भनिन्छ र यसका पखेटा पनि आइसकेका हुँदैनन्। यो किरालाई नियन्त्रण गर्ने उपयुक्त समय मानिन्छ र यसको रङ हरियो हुन्छ। त्यसपछि हरियोदेखि खैरो र गुलाबी हुँदै पहेँलो रङको हुन्छन्, जुन अवस्थामा यसको नियन्त्रण लगभग लगभग असम्भव हुन्छ। यी किराहरू समूह बनाएर झुन्ड रूप लिई बसाई सराई गर्न थाल्दछन्। किराहरू धेरैजसो सुस्त गतिमा हावा चलेको दिशा र कम चाप हुने ठाउँमा उड्ने गर्दछ। झुन्डमा ससाना पखेटाविहीन निम्फहरू र बलिया वयस्कहरू पनि उड्ने गर्दछ। सलह किराको प्रकोपलाई कम गर्नको लागि विभिन्न पहलहरू भइरहेका छन्। तीमध्ये केही उपायहरू यस प्रकार छन्। विभिन्न उपकरणहरूको माध्यमबाट थोरै मात्रामा अर्गानोफोस्फेट रसायनहरूको प्रयोग गर्न सकिन्छ। कम दूरी उड्न सक्ने उपकरणबाट वायुमण्डलीय डिस्टर्ब सिर्जना गर्न सकिन्छ।
किराले प्रजनन गर्न सक्ने ठाउँलाई कुनै रसायन वा घरेलु विधिबाट नष्ट गर्न सकिन्छ। फायर बाल्ने, जालको प्रयोगबाट छोप्ने, खाडल बनाएर हाल्ने जस्ता क्रियाकलापबाट पनि केही हदसम्म यस किराको प्रकोपलाई कम गर्न सकिन्छ। अलिक बढी फैलिएको ठाउँमा भने जैविक कीटनाशक औषधिहरू प्रयोग गर्न सकिन्छ। भारतले भने यो बेला मालाथियनको प्रयोग गरेको पाइएको छ भने पाकिस्तानमा डाइजिनन र फिप्रोनिल साथै अफ्रिकामा ग्रिन म्युसाइल भन्ने विषादीको प्रयोग सबभन्दा सफल देखिन्छ। कोरोनासँग जुधिरहेको नेपाल सलह आउने खबरले त्रास थपिएको छ। अफ्रिकी मुलुक हुँदै पाकिस्तान र भारतसम्म आइसकेको सलह किरा रोक्ने विषयमा अध्ययन गर्न सरकारले एक समिति गठन गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्राविधिक समिति गठन गरेको मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले जानकारी दिएका छन्। सलह किराबाट हुने क्षति रोक्न तथा रोकथामका विषयमा समितिले अध्ययन गर्नेछ। सलह विश्वकै एक खतरनाक आप्रवासी किरा हो। यो सामान्य फट्याङ्ग्रा भन्दा अलिक ठुलो हुन्छ र यसको पछाडिको खुट्टा फट्याङ्ग्राको भन्दा अलिक लामो हुन्छ, जसकारण सलहमा उफ्रिने क्षमता अलिक धेरै हुन्छ। यिनीहरू झुन्डमा आक्रमण गर्छन्। अरू किराहरूले कुनै निश्चित समूहको बाली मात्रै खाने गर्छन्, तर सलहले बालीसहित बोट बिरुवा पनि खाइदिन्छ। यो सलह किरा धेरै जस्तो वर्षाको मौसममा यानि कि असार, साउन र भदौ महिनामा बढी फैलिने गर्छ। यो सलह किरा एक ठाउँबाट अर्को ठाउँमा खानाको खोजीमा झुन्डमा उड्ने र उफ्रने गर्छ। एक दिनमा यो किरा 150 किलोमिटरसम्म उड्ने गर्छ। यसले जति धेरै हरियो घाँस खान पाउँछ उति नै धेरै यसको उत्पादन बढ्छ। यसको झुन्डमा 100 होइन, 1000 पनि होइन, लाख पनि होइन, 4 करोड भन्दा बढी सङ्ख्या हुने गर्छ भने 3 महिनामा नै यो किराले 20 गुणा सन्तान बढाउन सक्छ। यसले के खाने के नखाने भन्ने नै हुँदैन। यसले वन जङ्गल खेतीपाती जे भेट्यो त्यही सब सखाप पार्छ। यसले आफ्नो ओजनभन्दा 2 गुणा बढी खाना खान्छ, यानि कि यसले हरेक दिनमा 5 देखि 10 ग्रामसम्म हरियो घाँस खान्छ। यसको एउटा सानो झुन्डले 35,000 भन्दा बढी मानिसले खाना खाने एकै दिनमा खाइदिन सक्छ। यसबाट के थाहा हुन्छ भने यसको झुन्ड कुनै पनि गाउँमा एकपटक छिरियो भने त्यो गाउँको खेतीदेखि सम्पूर्ण वनजङ्गल एकै दिनमा सखाप बनाउन सक्छ। सलहले एक झुन्डमा करिब 1 वर्ग किलोमिटर बराबरको क्षेत्रफल ओगट्ने गर्छ। 2019 को सुरुवात ताका केन्या तथा अन्य अफ्रिकी मुलुकमा देखा परेको सलह जुनको महिनासम्ममा पाकिस्तानको पूर्वी भागमा देखा पर्न थालेको थियो भने 2020 जनवरी 19 मा राष्ट्रिय आपतकाल घोषणा नै गरिएको थियो पाकिस्तानमा। सलह अहिले भारतका 5 प्रदेशहरू राजस्थान, महाराष्ट्र, मध्य प्रदेश, गुजरात तथा उत्तर प्रदेशमा पनि देखा परिसकेको छ। अहिले भारतमा यो धेरै ठुलो चुनौतीको रूपमा आइपरेको छ। यसरी नै भारत हुँदै नेपालमा यो किरा छिर्यो भने हाम्रो देशमा भोकमरी नै हुने सम्भावना हुन्छ। यो किरालाई नियन्त्रण गर्न विभिन्न कीटनाशक औषधिहरू प्रयोग गर्नुपर्छ। यो किरा मार्नलाई व्यक्ति अथवा किसानले भन्दा पनि सरकारले नै पहल गर्नुपर्छ। एक व्यक्ति अथवा एक परिवारले यो किरा मारेर साध्य नै हुँदैन। त्यसैले सरकारले विभिन्न अत्याधुनिक ट्याङ्कर, हेलिकप्टरबाट कीटनाशक औषधि प्रयोग गरेर एक ठाउँबाट अर्को ठाउँमा भगाउने वा मार्ने काम गर्नुपर्छ। पाकिस्तानले यो सलह किरा भारततिर लखेटेर पठाइदियो भन्ने आरोप अहिले भारतको मिडियाहरूले लगाइरहेको छ। यो कुरा कति सत्य हो त्यो भने भारतीय मिडियाले नै जानोस्। तर त्यो किरा भारत हुँदै नेपाल छिर्यो भने हाम्रो देशमा ठुलो सङ्कट ल्याउने पक्का छ। त्यसैले सरकारले यसबारेमा अध्ययन गरेर चाँडोभन्दा चाँडो नियन्त्रणको उपायहरू किसान र गाउँ गाउँ पुर्याउने काम गर्नुपर्ने हुन्छ। अहिले भारतको किसानहरूले ठुलो ठुलो डिजे साउन्ड बजाएर थाल ठटाएर आफ्नो बारीमा आएको सलहको झुन्डलाई धपाउने काम गरिरहेका छन् भने भारत सरकारले कीटनाशक औषधि छर्किएर नियन्त्रण गरिरहेका छन्। नेपालमा यो किरा आउनुभन्दा पहिला नै सतर्क भएर यसलाई नियन्त्रण गर्ने सम्पूर्ण कुराहरू तयार गर्नलाई सरकारसम्म यो कुरा पुर्याउन यो भिडियो जति सक्दो सेयर गरिदिनु होला भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।